कुरा डोपामिन, खुसी हुन बहुत जरुरी छ। You are responsible for your happiness. खुसी कसरी हुने त? खुसी त छँदै छैन, मेरो त दुःखै दुःख छ, उसले यस्तो भन्छ, उसले यसो भन्छ। We start to blame others. Please don't play the blame game in your life. For your life, it's your life, it's your responsibility to be happy. Make environment, environment बनाउनुहोस्, त्यस्तो इन्भाइरोमेन्ट बनाउनुहोस्, टक्सिक पिपलहरूबाट अलिकति टाढा हुनुहोस्, होइन? सानो सानो कुरामा छ क्या खुसी। धेरै ठुलो गाडी घोडा घर बहुत ठुलो धेरै पैसामा सेटिस्फ्याक्सन छैन। सेटिस्फ्याक्सन र खुसी सानो सानो कुराहरूमा छ। त्यो सानो कुराहरू लिन सिक्नुहोस्, त्यहाँबाट खुसी बटुल्न सिक्नुहोस्। लाइक अरूलाई केही दिनुमा, सेयरिङमा बहुत धेरै खुसी छ, बहुत धेरै सुकुन छ। घरमा काम गर्ने मान्छेलाई केही दिनुहोस्, तपाईँलाई खुसी मिल्छ। या फेरि बाटो हिँड्ने मान्छेलाई दिनुहोस्, खुसी मिल्छ। चरालाई पानी राखिदिनुहोस्, त्यसमा खुसी मिल्छ। नेचुरल चाहिने कुराहरूमाबाट चाहिँ प्लान्ट्सहरूबाट ह्याप्पिनेस लिनुहोस्। आज रोपेको प्लान्ट भोलि कत्रो भयो, भोलि फल कत्रो दिइरहेछ। That is very simple thing, but it adds very high level of happiness in your life. त हामी किन नगर्ने त्यो कुराहरू, होइन? रुख रोप्ने कुराहरू, त्यस्तोबाट चाहिँ नै खुसी लिने आफ्नो हातमा छ। त्यो हामीले त्यो खुसीलाई बटुल्न सिक्नु पर्यो, एउटा कुरा। अर्को कुरा, म डिप्रेसनमा गइरहेको छु, मलाई पढ्न गाह्रो भइरहेछ, मलाई यो भइरहेछ, त्यो भइरहेछ। Make your balance life. कसैले पनि आएर तपाईँको हात समातेर ल अब यसो गर यसो गर भनेर भन्दैन, आफै सुरु गर्नुपर्छ है। र तपाईँसँग त्यो आइडिया पनि छ, तपाईँहरू लिडर हो भोलिको, तपाईँहरू चाहिँ नि आज लिडर पनि हुनुहुन्छ होला, कोही कोही लिडर भएर पनि रिटायर भइसक्नुभयो होला, होइन? त्यो लाइफलाई त्यो लिडरसिप क्यापासिटी सबैसँग हुन्छ कि हुन्छ सबैसँग, तर हामी अननोन, हामीसँग छैन, केही पनि छैन जसरी हामी बसिरहेको हुन्छौँ। So every person is individual is very special in their own life, होइन? सबैसँग एउटा एउटा खुबी हुन्छ, त्यो खुबीलाई, राम्रो खुबीलाई अगाडि ल्याउनुहोस्, पोजिटिभ मान्छेहरूको सङ्गत गर्नुहोस्, सोसाइटीमा चाहिँ नि सहयोग गर्ने वातावरण बनाउनुहोस्। यदि ल कसैले तपाईँहरूलाई नराम्रै गर्यो, तपाईँहरूलाई त्यो मान्छेसँग रिस उठ्यो, माफ गर्न सिक्नुहोस्। एकचोटिलाई माफ गरिदिनुहोस् हो, दुईचोटिलाई माफ गरिदिनुहोस्। कसको लागि? आफ्नो लागि, अरूको लागि होइन, आफ्नो लागि माफ गर्नुहोस्। त्यसपछि फेरि तपाईँ राम्ररी बोल्नुहोस्, राम्ररी कुरा गर्नुहोस्, then ऊ पनि फेरि राम्रो हुनसक्छ। हुनसक्छ ऊ पीडामा हुन्छ, पीडामा छ, केही समस्या चाहिँ नि केही उसले चाहिँ झेलेको छ। सो त्यो कुरा तपाईँहरू मार्फत उसले चाहिँ सो गरिरहेको छ इरिटेसन, that's all, होइन? Negative things are that's all. किनकि नराम्रो कुरा गर्ने भनेको उनीहरूको आफ्नो प्याटर्न अफ लाइफ हो कि उनीहरूले के कुरा सो गर्न चाहन्छ, के कुरा एग्रेसन कुराहरू किन चाहिँ नि गर्छ भन्दाखेरि उनीहरूको लाइफमा समस्या आइरहेको हुन्छ, उनीहरूको हेल्थमा समस्या हुन्छ, उनीहरू मेन्टली आफू खुसी हुँदैन। सो अरूलाई पनि उनीहरूले दुःख जानेर दिएको, कसैले पनि जानेर दुःख दिँदैन, होइन? अन्जानमा उनीहरू दुःख दिन खोज्छ, दुःख दिन सुरु गर्छन्। सो it's all. अब पार्टनरले, हस्बेन्ड वाइफले एक आपसमा सपोर्ट गर्नुहोस्, वाइफले हस्बेन्डलाई, हस्बेन्डले वाइफलाई। त्यसपछि खुसी हुने वातावरण घरबाट सुरु हुन्छ कि घरमा जब हामीले बच्चाहरूलाई ए कति वर्षको भने 20 28 20-25 वर्षमा पाएको छैन, यसले केही नै कमाएको छैन, साथीहरू कहाँ कहाँ पुगिसके, कति कमाइसके भनेर टोकेको टोके गर्न थाल्यो भने उनीहरूलाई त्यो कन्फिडेन्ट आउँदैन। सो यस्तो भन्नु पऱ्यो कि के छैन, कमाइहाल्छु नि, तिमी गर्न सक्छौ, गर्दै जाऊ, हेर न सबैको सँगसँगै हुन्छ भन्ने छैन, कसैको ढिला हुन्छ, कसैको छिटो हुन्छ भनेर जब तपाईँ एउटा चाहिँ नि बुस्ट लाइन दिनुहुन्छ नि आफ्नो बच्चाहरूलाई, उनीहरू बाहिर अर्कै कन्फिडेन्ट हुन्छ, अर्कै चाहिँ नि हाई लेभलको सेटिस्फ्याक्सन, चलो मेरो परिवारले त मलाई बुझेछ, मैले केही गर्न खोजिरहेको छु भनेर उनीहरू खुसी हुन्छ कि। सो एउटा पोजिटिभ, हामीलाई के लाग्छ आफ्नै परिवार त हो, यसलाई जति गाली गरे पनि हुन्छ, यसलाई जे भने पनि हुन्छ, तर त्यस्तो छैन, जमाना फेरिसक्यो। हामीले केयरिङ, लभ, सेयरिङ सबै कुराहरू हामीले चाहिँ नि एक्सप्रेस गर्न पनि सिक्नुपर्छ।
हेलो, आज मेरो बर्थडेको दिन, सबैजनासँग यसो कुरा गरौँ भनेर। मेरो भ्युवर्सहरू धेरै जसो नेपाली हुनुहुन्छ, सो म रेडी हुँदै यसो हजुरहरूसँग कुरा गर्छु ल।
अब आज चाहिँ नेपालीमा बनाउँछु, नेपाली पनि मेरो धेरैजना भ्युवर्सहरू हुनुहुन्छ, यसो रेडी पनि हुँदै गरौँ अनि त्यसपछि हजुरहरूसँग क्लोजअपमा यसो कुरा पनि गर्दै गरौँ भनेर म चाहिँ आज यो भ्लग सुरु गरेको।
अनि हजुरहरूको के छ खबर? सबैजना आरामै हुनुहुन्छ होला। अब मैले चाहिँ आज किन चाहिँ यो नेपालीमा सुरु गरेको भने धेरैजना मेरो लाइभमा नेपालीहरू आउनुहुन्छ, तर त्यहाँ चाहिँ नर्वेबाट, फिलिपिन्सबाट, फ्रान्सबाट, कहाँ कहाँबाट पनि आइराख्नु भएको हुन्छ। सो म इङ्ग्लिसमा बोलिरहेको हुन्छु, उहाँ त्यहाँ चाहिँ धेरै डिफ्रेन्ट डिफ्रेन्ट जस्तो जस्तो साथीहरू आउनुहुन्छ त्यस्तै त्यस्तै भाषामा बोल्छु, हिन्दी, इङ्ग्लिस एन्ड नेपाली। अर्को कुरा हजुरहरूलाई मैले सेयर गर्न चाहेको कुरा के भने म चाहिँ हजुरहरूको स्वास्थ्य राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु। मेरो आज बर्थडेको दिन। अब मैले चाहिँ हजुरहरूलाई के भन्न, के चाहिँ म्यासेज दिन खोजेको आजको भिडियोमा भने चाहिँ हजुरहरू प्लिज आफ्नो हेल्थको केयर गर्नुहोस् होइन। हेल्थ नै वेल्थ हो भन्थे पहिलाको मान्छेहरूले, अथवा हामी बुक्समा पनि पढ्थ्यौँ। के रहेछ भनेको चाहिँ स्वास्थ्य नै सम्पत्ति रहेछ के मान्छेको। जति पैसा कमाए पनि, जति चाहिँ नि ठुलो भए पनि, पावर पोजिसन जति जब गरे पनि, जे गरे पनि आफ्नो स्वास्थ्य ठिक भएन भने हामीले हाम्रो काम पनि डेलिभरी राम्ररी गर्न सक्दैनौँ। फ्यामिलीमा पनि चिडचिड भइरहेको छ, उसले उसलाई सहयोग गर्ने, उसले उसलाई सहयोग गर्ने भन्ने चाहिँ नि त्यतिखेर हुन्छ जब तपाईँ आफू स्वस्थ हुनुहुन्छ होइन। स्वस्थ भएपछि सबै कुराहरू टाइममा गर्न सकिन्छ। अब यो कुराहरू सबैलाई थाहा छ अहिलेको जमानामा, यो गर्नुपर्छ यो गर्नु पर्दैन। तर आज मेरो बर्थडेको दिन special reminder for my all viewers कि अलिकति 10 मिनट छिटो टाइम निकाल्नुहोस् बिहान, आफ्नो एक्सर्साइज गर्ने हो कि रनिङ गर्ने हो कि किचन गार्डनमा गएर केही कुराहरू माटोसँग खेल्ने हो कि। पहिला पहिलाको बुढाबुढीहरू केही नगरे पनि कति हेल्दी हुनुहुन्थ्यो भन्छ होइन। अब त्यो चाहिँ उहाँहरू अर्ग्यानिक खानेकुराहरू खानुहुन्थ्यो, अर्ग्यानिक हावापानी, जङ्गलको नजिक मूलको पानी, त्यसपछि खेतीपाती एग्रिकल्चरमा धेरै चाहिँ इन्भल्भ हुनुहुन्थ्यो। त्यही भएर अब हामी त भित्रको भित्रै हो होइन। अब त्यसपछि गर्मी छ, एसीमा भित्रको भित्र बस्दाखेरि त्यो कुराहरू हाम्रो पुरा हुँदैन र स्वास्थ्य चाहिँ छिटै 40 पनि नपुग्दै हाम्रो स्वास्थ्य बिग्रिसकेको हुन्छ। सो अर्को कुरा खाना कति मिलावटी छ, खाना अलिकति टेक केयर गर्नुहोस्, के खाना हुन्छ के खाना हुँदैन। है मेरो त उमेर छँदैछ, 30 वर्षको छु, भर्खरै जे खाए पनि हुन्छ भन्ने चाहिँ होइन। फास्ट फुड छोडिदिनुहोस्, कोल्ड ड्रिङ्क्सहरू छोडिदिनुहोस् होइन। अब हाम्रो खाना नै मिलावटी छ भने हामीले टेक केयर गरेन भने अहिलेदेखि नै पछि समस्या आउँछ है। अब आज मेरो यो लेक्चर सोच्नुहोस् या जे सोच्नुहोस्, मलाई बोल्न मन लागेका कुराहरू दुई चारवटा, किनभने सानसानो भाइ बहिनीहरू पनि आउनुहुन्छ मेरो युट्युब च्यानलमा, अनि त्यसपछि नर्वे, फ्रान्स यता उताबाट पनि आउनुहुन्छ। सो उहाँहरूको लागि म छुट्टै इङ्ग्लिसमा बनाउँछु, हिन्दीमा बनाउँछु। अहिले चाहिँ नेपाली, स्पेसल नेपाली दाजुभाइ दिदीबहिनीहरू जो एज भइसक्नुभयो 60 65 आमा बुवाहरू, त्यसपछि भर्खरको बच्चाहरूदेखि लिएर सबैजनालाई मेरो म्यासेज कि हेल्थ आफ्नो चाहिँ बनाउनुहोस्, जसरी हुन्छ बनाउनुहोस्। खुसी हुने इन्भाइरोमेन्ट आफै क्रिएट गर्ने हो। ओ my God, मेरो त मसँग केही पनि छैन, पैसा पनि छैन, म दुःखी छु, यो छु, यो यता दुख्छ मेरो, यो यस्तो समस्याहरू भन्नु भनेको अरूलाई पनि परेसान गर्नु हो, आफूलाई पनि दुःख हुन्छ। सो अहिलेबाट सानै उमेरबाट अथवा चाहिँ नि जुन एजमा हुनुहुन्छ अहिले त्यही टाइमबाट सुरु गर्नुहोस् कि म यो गर्छु, मेरो शरीरको लागि म यो गर्छु होइन। र त्यो कुराहरू चाहिँ थाहा हुन्छ सबैलाई, तर रिमाइन्डर गर्नु बहुत जरुरी हुन्छ कुराहरू होइन। एकअर्कालाई साथीभाइलाई भन्नुहोस् या फेरि फ्यामिलीमा भन्नुहोस्, सबैजना रिमाइन्डर जरुरी हुन्छ। र अर्को कुरा हेल्थ, अब एकदमै जिममा गएर खतरै जिम गरेर मात्रै के के नै हुन्छ भन्ने होइन, नर्मल साधारण अरू पनि एक्टिभिटीहरू गरेर ठिक गर्न सकिन्छ होइन। अर्को कुरा मेन्टल्ली यदि हामी स्वस्थ भयो भने, मेन्टली, सोसियल्ली अनि फिजिकल्ली, तिनवटा कुराहरू फिजिकल्ली मात्र भएर हुँदैन, मेन्टली जब हामी एकदम हेल्दी फिल गर्छौँ नि, हाम्रो आधा रोग त त्यसै हराएर जान्छ कि होइन। अब त्यो मेन्टली खुसी हुनको लागि पनि आफैले इन्भाइरोमेन्ट क्रिएट गर्ने। You are responsible for your every diseases in your body होइन। अब आफ्नो शरीरमा के भइरहेछ, you are the first doctor of your human body के। अब डक्टरलाई चेक गराउन त जान्छौँ हामीहरू, तर आफ्नो दाँतमा के भइरहेछ, आफ्नो खुट्टामा के भइरहेछ, आफ्नो चाहिने पेटमा के भइरहेछ, मैले के खाँदा सुट गर्छ, मैले के खाँदा सुट गर्दैन, किनभने हरेक चाहिँ नि शरीर फरक फरक हुन्छ। कसैको एसिडिक हुन्छ, कसैको चाहिँ नि धेरै कुराहरू चिसो खाँदाखेरि चाहिँ टन्सिल बढ्ने हुन्छ, हो त्यस्तो कुराहरू आफूलाई थाहा हुन्छ। सो त्यो कुराहरू इग्नोर गर्नुहोस्, तपाईँको आधा समस्या समाधान हुन्छ त्यसमा। अनि आफ्नो डक्टर आफै बन्नुहोस् पहिला सुरु, त्यसपछि डायग्नोसिसको लागि त हाम्रो फेरि डक्टरहरू हुँदै हुनुहुन्छ होइन। अनि प्राइमेरी केलाई लिने, कसै कसैलाई पैसा पनि प्राइमेरी हुनसक्छ, कसैको लागि सेकेन्डरी हुनसक्छ होइन। तर एज अ वर्ल्डमा अहिले के भइरहेछ भने हेल्थ चाहिँ सबभन्दा ठुलो कुरा रहेछ। किनभने समाज, आफ्नो सोसाइटी, जब होल्डर, कलिग्स जति पनि जो जो छन् उहाँहरूलाई केही पनि फरक पर्दैन। जब तपाईँको स्वास्थ्य खराब हुन्छ, जब तपाईँको आफूलाई चाहिँ पेन भइरहेको हुन्छ, त्यतिखेर बाँड्नको लागि हामीले आफ्नो पार्टनरलाई त सक्दैनौँ, आफ्नो छोराछोरीलाई त सक्दैनौँ, छोराछोरीलाई दुखेको कुरा मैले लिन त सक्दिनँ भनेपछि आफ्नो दुःख, आफ्नो पीडा, आफ्नो पेनहरूलाई ह्यान्डल गर्नको लागि हामी अहिलेदेखि अलर्ट किन नहुने? लाइक इन्डियामा सिद्धार्थ शुक्ला, अब यस्तो यस्तो केसहरू त विदेशमादेखि लिएर धेरै कुरा धेरै भइरहेछ होइन। अब त्यो कुराहरूलाई हामीले कसरी लिने त? लामो समय बाँचेर पीडै पीडामा बाँच्ने कि जति बाँचिन्छ ह्याप्पी हेल्दी हुनको लागि चाहिँ हामीले प्रयत्न जरुर गर्नु नै पर्छ, थोरै थोरै, धेरै नभए पनि। यति भन्दै हजुरहरूको खुसी, हजुरहरूको चाहिँ नि हेल्थ साह्रै राम्रो होस् भन्दै शुभकामना दिँदै आजको मेरो यो बर्थडेको लेक्चर सोच्नुहोस् या फेरि मेरो कनेक्सन टु my viewers सोच्नुहोस्, यसलाई यसरी लिनुहोला। This is just for reminder to make better your health. You are leader in your life. तपाईँहरू सक्नुहुन्छ, तपाईँसँग बहुत धेरै खुबी छ। एउटा सुरु गर्नुहोस्, त्यसमा भएन अर्को सुरु गर्नुहोस्, त्यसमा पनि भएन अर्को गर्नुहोस्। केही छैन, केही हतार छैन, कतै टाढा जानु छैन। किनकि ट्रम्पलाई हेर्नुहोस् त, अब हिजो डिनर गयो, गोली हान्यो कसैले हो। सो यसरी दुश्मनी क्रिएसन पावरमा झन् धेरै छ। त्यही भएर मूल मान्छे बनेर आफ्नो जीविकोपार्जन गरेर खानुमा जस्तो आनन्द अरू केसमा पनि छैन जस्तो मलाई लाग्छ। माटोसँगको चाहिँ नि जुडाव, त्यो कुराहरू साह्रै मनपर्छ। जब म टेबलमा बसेर 15 वर्ष जागिर खाएँ प्रोजेक्टरमा, टेबलमा बसेर भित्र इनसाइड बिहान 6 बजीदेखि साँझ 6 बजीसम्म बाहिर पानी परेछ कि घाम लागेछ कि केही पनि थाहा छैन, एकछिन बसेछ, आफ्नो काम गरेछ, डेली कति चाहिँ नि लोड हुन्छ होइन। त्यो कुराहरूलाई गर्दाखेरि मलाई मेरो ड्रिम थियो कि म खाली बसौँ, फाइनेन्सियली फ्री हौँ र एउटा चाहिँ नि नर्मल रुटिन एउटा लाइफमा होस्। म बिहान उठेर मेरो बारीमा के के फलिरहेछ त्यो कुराहरू हेरौँ, अनि आफ्नो नयाँ कुरा लगाउँ, आज लगाएको कुरा भोलि कत्रो भयो हेर्न जाउँ, त्यो माटोसँग खेल्ने मेरो ड्रिम थियो, त्यो मैले पुरा गरिरहेको छु अहिले। So that's it. आफ्नो सानो सानो हबीहरू पुरा गर्नुहोस्, चिल हुनुहोस्, एक्लै गएर कफी खान बस्नुहोस् कहिलेकाहीँ एसी रुममा। त्यो कफी खानलाई धेरै पैसा चाहिँदैन होइन। सो त्यहाँको इन्भाइरोमेन्टले तपाईँको मुड फ्रेस गरिदिन्छ कि। There are lots of small things from where you gather, you capture happiness. तर त्यसको लागि साथी खोज्नुपर्छ, त्यसको लागि फ्यामिली चाहिन्छ, त्यसको लागि को को चाहिन्छ भन्ने नै होइन। त्यो शुभकामना छ मेरो तर्फबाट पनि। मेरो बर्थडे मेरो भए तापनि हजुरहरूलाई शुभकामना दिन चाहन्छु कि धेरैजना मेरो साथीहरू सानो सानो 10 वर्ष 20 15 वर्षको सानो सानो साथीहरू पनि मेरो लाइभमा आउनुहुन्छ होइन। सबैजनालाई एकदम चाहिँ नि मैले आज सम्झेको छु। सबैजना लाइभमा आउनुहोला, कुरा गर्नुहोला। त्यसपछि मैले चाहिँ आज नेपालीमा किन सुरु गरेको भने धेरै नेपालीहरू आएर कन्फ्युज हुनुहुन्छ। सो मेरो चाहिँ अरू भिडियोहरू पनि हेर्नुहोला। हुन त सबैजना जान्ने हुनुहुन्छ के गर्न राम्रो हुन्छ, के गर्न राम्रो हुँदैन। आजकलको सोसियल मिडियाको जमानामा होइन सबैजना एक्सपर्ट हुँदै हुनुहुन्छ, अब तयार पनि हुँदै हुनु पऱ्यो। म चाहिँ यसो बाहिर पनि जान लाग्यो अहिले। बाहिर इन the sense कति भयो मैले यो आइब्रो नबनाएको, आज बनाउँछु पनि भनेर काम पनि सकिन्छ। अनि फेरि बेलुका साथीहरूसँग यसो पार्टी पनि गर्छु। सब्सक्राइब गर्नु भएको छ धेरैजनाले, नेपाली सब्सक्राइबरहरू हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो तर्फबाट धन्यवाद छ। Thank you so much subscribe गरेकोमा। अब नेपाली भएपछि हामी नेपाली, अब यस्तो छ मेरो स्मारिका र चाहिँ नि आयुषको वाइफको नाम के अरे मैले बिर्सेँ, एलिजे। एलिजे र स्मारिका जस्तै हिन्दी पनि बोल्ने, नेपाली पनि बोल्ने के, यस्तै छ मेरो दुई होइन, त्यस्तै छ, त्यस्तै सोच्नु होला। अनि त्यसपछि भ्लगमा अब चाहिँ म नेपालीमा पनि बोल्छु हजुरहरूसँग कनेक्सन हाई बनाउनको लागि। You are enough for your life, you are wholesome. Okay, नमस्ते। अब म बोल्यो भने त फेरि यति धेरै बोल्छु, तपाईँहरू थाक्नुहुन्छ। अब म पछि लाइभमा कुरा गरौँला, को को आउनुहुन्छ यो भिडियो हेर्नुहोला। त्यसपछि हाम्रो नेपाली दाजुभाइ दिदीहरू सबैले सब्सक्राइब गर्नुहोला। नमस्ते, बाई बाई। अहिले म पार्लर जान्छु अनि बेलुका पार्टी गर्ने हो।